लगातार दोस्रो दिन पनि सुनको मूल्य स्थिर, अन्तर्राष्ट्रिय बजारमा भने करिब 1 प्रतिशतले घट्यो। साताको दोस्रो कारोबारको दिन सोमबार पनि सुनको मूल्य स्थिर रहेको छ। गत साताको अन्तिम कारोबारको दिन शुक्रबार नै प्रति तोला 1,62,800मा कायम भएको सुनको मूल्य आज पनि सोही मूल्यमै कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। गत साताको बिहिबार तोलामा 1,60,500बाट बढेर शुक्रबार 1,62,800 कायम भएको सुनको मूल्य त्यसयता भने स्थिर छ। स्थानीय बजारमा सोमबार सुनको मूल्य स्थिर रहे पनि अन्तर्राष्ट्रिय बजारमा भने सुनको मूल्य करिब 1 प्रतिशतले घट्दै प्रति औंस 27.16 डलरले घटेर 2773.4 डलरमा झरेर अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विभिन्न देशमाथि आयात शुल्क बढाउने निर्णय गरेसँगै व्यापार युद्धको त्रासका कारण अमेरिकी डलर थप बलियो बन्दै जाँदा त्यसको प्रभाव सुनको मूल्यमा देखिएको विश्लेषण हुँदै आएको छ। सुनको मूल्य स्थिर रहँदा अर्को बहुमूल्य धातु चाँदीको मूल्य भने 15 रुपैयाँले घट्दै प्रति तोला 1895 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ।